छड्के चन्द्रमा हजुर छड्के चन्द्रमा, 16 भन्दा खतरा 14 15मा।
सँगै भजन गाउँदै सँगै सङ्गीत सिक्दै यो ठाउँमा आयौँ होइन, त्यो कुराहरू सबै लेखेको थिएँ कि
रियालिटी सोमा फर्स्ट हुनु मात्रै ठुलो कुरा होइन नि त, उसले उसकै साथीबाट पनि सिक्न सक्छिन् त्यो कुरा।
बस्दाखेरि चाहिँ बच्चा देखियो भनेर भन्नुभएको थियो कि।
मलाई होइन किरणजीलाई अगाडि बढाउनु चाहिँ भोइस अफ नेपालको लागि राम्रो हो भनेर भन्न खोजेको।
तर यस्तो फ्याट फ्याट एन्सर दिन्छ नि, त्यो चाहिँ अचम्म लाग्छ कि वाउ यस्तो कसरी आयो वाउ।
मलाई चाहिँ कालो चस्मा लगायो भने चाहिँ कस्तो आँखै देख्दिनँ।
यो भाग्यमा खोट छ, यो मुटुमा चोट छ। अबे
फोपो फिल्ममा कहिले मिलन कहिले।
ओइ कसो त भनेको त मैले मात्र भन्न पाउँछु।
कबद क्षेत्र कुन जिल्ला?
झापा झापा झापा
तिमी बाहेक सबै कुरा यहाँ फिका लाग्छ मलाई।
रमाइलो छ हेरिरहनु भएको दर्शकहरूलाई स्वागत छ। रमाइलो छमा म उत्सव छु र मसँग हुनुहुन्छ झापाका तीन चेली, जसले झापादेखि काठमाडौँसम्मको यात्रा तय गरेर नेपाली साङ्गीतिक क्षेत्रमा आफ्नो कुशल यात्रा तय गरिरहनु भएको छ। र मसँग यति बेला हुनुहुन्छ नेपाल आइडल फेम रचना रिमाल, त्यस्तै गरी कभर सङ गाएर तपाईँहरूको मन जित्न सफल एलिना चौहान र हालसालै the voice of Nepal season 3 मा नकआउट चरणसम्म पुग्न सफल मेलिना मैनाली हुनुहुन्छ। यहाँहरू तिनजनालाई रमाइलो छमा स्वागत छ।
Thank you दाइ।
Thank you, नमस्ते।
र मेलिनालाई बधाई पनि छ र यति राम्रो गीत ल्याउनु भएको छ र द भोइसको नकआउट चरणसम्म पुग्न सफल हुनुभएकोमा।
Thank you so much.
र द भोइसको यो यात्रा कस्तो रह्यो एकदम सर्टकटमा सम्झ्यौँ हामी।
The voice of नेपालको यात्रा एकदमै राम्रो भयो। जे भए पनि नकआउटसम्म पुगेँ, दर्शक श्रोताहरूले धेरै चिनिदिनु भयो, माया गरिदिनु भयो, स्टेजबाट बाहिर निस्किँदा पनि धेरै सपोर्ट गरिदिनु भयो। त्यही हो, एकदमै खुसी छु।
नकआउट चाहिँ यति चाँडै हुन्छु भन्ने जस्तो लागेको थियो कि थिएन?
नकआउट होइन, मैले त ब्लाइन्ड अडिसनमा पनि सेलेक्ट हुन्छु कि हुन्न भनेर सोचेको थिएँ होइन, त्यहाँसम्म पुग्नु नै मेरो लागि ठुलो कुरा हो।
रचनालाई चाहिँ मेलिना विशेष गरी नकआउटबाट बाहिरिँदाखेरि अलिक चित्त दुख्या रहेछ, मन दुख्या रहेछ होइन? जुन मेलिनाको त्यो एपिसोड अन एयर भयो त्यो हेर्दाखेरि तपाईँलाई कस्तो लागेको थियो?
कुन चाहिँ एपिसोड?
जुन नकआउटको जुन मेलिना बाहिरिन्?
नकआउटको? ए अब त्यो गीत अब पहिला हामी सँगै सिकिराख्यौँ, सँगै गाइराखेको गीत होइन। अब उसले राम्रो गाएको थियो, उसले पनि अब सबैजनाले राम्रै गाउनुभएको थियो। अब एकजना नै सेलेक्ट हुनुपर्ने हो नि त। अब साथी आउट हुँदा त नराम्रो त लागि नै हाल्छ। अब अनि त्यही भएर मैले चाहिँ एउटा स्ट्याटस राखिदिएको थिएँ त्यहाँनिर लेखेर, अनि त्यो चाहिँ जे होस् युट्युबहरूमा पनि गएको रहेछ, रचनाले यस्तो लेखिन् भनेर आएको रहेछ।
ओके
त्यो रियल त्यो भएकै कुरा त लेखाएँ नि त मैले।
है, एकचोटि के लेख्नु भएको थियो फेरि एकचोटि सम्झाइदिनु न।
त्यही त हामी सँगै भजन गाउँदै सँगै सङ्गीत सिक्दै यो ठाउँमा आयौँ होइन, त्यो कुराहरू सबै लेखेको थिएँ कि जे होस् हाम्रो बच्चादेखि नै हामी एकदमै साथी हो नि त, अनि त्यही कुरा त लेखेँ।
कति रचनाको त स्ट्याटस पढेपछि चाहिँ मेलिनालाई कस्तो लागेको थियो?
एकदमै खुसी लागेको थियो स्ट्याटसमा। अब जे हो भने हामी बच्चासँगै धेरै भजन गाउन सँगै हिँड्थ्यौँ, स्ट्रगल गर्थ्यौँ, केही छैन, अझै अगाडि बढ्नुपर्छ, हामी दुवैजनाले मेहनत गर्नुपर्छ जस्तो कुरा अब हुन्छ नि, एकदमै मन छोएको थियो, राम्रो लागेको थियो मलाई।
एलिना चाहिँ अहिले हालसालैको जुन यो रियालिटी सो छ यसप्रति कतिको अपडेट हुनुहुन्छ र मेलिना चाहिँ कहाँसम्म पुग्थिन् जस्तो लागेको थियो र नकआउट चरणबाट बाहिरिन् कस्तो लाग्यो तपाईँलाई?
मैले चाहिँ हेरिरहेको थिएँ होइन, ऊ गएपछि त झन् हेरिहालिन्छ, अब चिनेको मान्छे भयो भने त झन् इन्ट्रेस्ट लाग्छ नि त हेर्नलाई। अनि यति छिटै आउट हुन्छन् जस्तो चाहिँ लागेको थिएन, जे होस् धेरै माथि जान्छन् जस्तो लागेको थियो। त्यही पनि केही छैन, उसको गीत पनि चलिरहेको थियो नि त। अनि रियालिटी सोमा फर्स्ट हुनु मात्रै ठुलो कुरा होइन नि त, उसले उसकै साथीबाट पनि सिक्न सक्छिन् त्यो कुरा चाहिँ। उसको साथीले कति प्रगति गरिरहेको छ नि त, ऊ पनि फर्स्ट त भएन नि त, त्यही भएर केही छैन।
र रचना, एलिना र मेलिनाको एउटा इन्टरभ्यू, यो रचनाको बर्थडेको इन्टरभ्यू चाहिँ एकदम रुवावासी युक्त भएको थियो र धेरै दर्शक श्रोताहरूले मन पनि पराउनु भएको थियो। र आज चाहिँ हामी एकदम हाँस्छौँ होइन?
ओके,
र मेलिनालाई त्यतिखेर चित्त दुखाइ पनि थियो, मेरो चाहिँ टिकटकमा धेरै फलोवर्स छैन, मैले जति काम पाउनु पर्ने हो पाएको छैन भनेर। र अहिले चाहिँ मलाई लाग्छ तपाईँले त्यो जुन खोजिरहनु भएको थियो त्यो कुरा पाउनु भएको छ होइन, पाइरहनु भएको छ।
बिस्तारै अब अझै हुनै बाँकी छ।
जो तपाईँलाई धेरैले चिन्छन्, तपाईँको गीत पनि हिट भइरहेको छ, कस्तो हुँदो रहेछ?
एकदमै खुसी लाग्छ अब होइन, हिजो मोबाइलमा टिकटकहरू चलाएर हामी अब दिदीको उसकोमा टिकटक बनाउँथेँ, म अरूकोमा बनाउँथेँ होइन। अनि मेरो चाहिँ अब कहिले यस्तो हुन्छ, मेरोमा चाहिँ अब कहिले यस्तो हुने भन्दाखेरि अब बिस्तारै बिस्तारै अहिले अब यो फिका फिका सङमा होइन, अनि भोइस अफ नेपालकै म तिमीलाई माया गर्छु भन्ने गीत पनि धेरैमा अरूले माया गरेर टिकटक बनाइदिँदाखेरि चाहिँ जे होस् एकदमै खुसी लाग्यो।
टिकटक त छँदैछ, अनिखेरि तपाईँलाई गीत नै गाउन भनेर चाहिँ कतिको अफर आइरहेछ?
अब अहिले त लकडाउन छ, अब बिस्तारै अरू अरू कामहरू पनि बिस्तारै जे होस् हिजोभन्दा चाहिँ अलि राम्रो भएको जस्तो लाग्छ मलाई।
ओके, र तपाईँले जुन भोइसको सेटमा गाउनु भएको जुन गीत, त्यो गीत एकचोटि गाइदिनुहुन्छ?
हुन्छ, म तिमीलाई माया गर्छु ब्याटल राउन्डमा गएको थिएँ मैले प्रभु दाईसँग, एकदमै रमाइलो भएको थियो। थोरै गाउँछ है त। म तिमीलाई माया गर्छु, अरू कुनै चाह छैन, कति माया गर्छु तिमीलाई मलाई पनि थाहा छैन, कति माया गर्छु तिमीलाई मलाई पनि थाहा छैन, म तिमीलाई माया गर्छु अरू कुनै चाह छैन। Thank you.
औ हामी अर्को राउन्डसम्म
लग्न सक्छु।
लग्न सक्छौँ। र अब रमाइलो गरौँ है। एलिना, लकडाउन कसरी बितिरहेछ त? लकडाउन मोटाइयो कि दुब्लाइयो कि?
म त लकडाउनमा मेरो के भन्नु कुरै छैन, त टिकटक लाइभ बस्दा बस्दा त्यसरी धन्न टिकटक रहेछ जस्तो भएको छ एउटा चाहिँ। अनि अर्को त रातभरि जाग्यो दिनभरि सुत्यो, त्यस्तो भएको छ,
त्यही त तपाईँहरू जतिखेर एलिना र रचना चाहिँ
रातभरि जाग्यो दिनभरि सुत्यो, ए उल्टो भएछ।
उल्टो भएको छ क्या।
रातभरि जागराम दिनभरि सुतराम।
अब दिउँसोभरि अल्छी लागेर सुत्छ, अनि दिउँसो सुतेपछि राति निन्द्रा लाग्दैन नि त, अनि त्यही यस्तो हुन्छ, के गर्नु।
त्यही त टिकटकबाट कमाएको पैसाले तपाईँले समाजसेवा पनि गर्नुभएको अरे एलिनाले।
अलिअलि कमाएको थिएँ, अनि त्यस पछाडि अलि धेरैजनाले अब खानालाई गाह्रो भएको देखेँ नि त। अनि मलाई चाहिँ पहिल्यैदेखि मन थियो, अब पहिला त आफ्नै समस्या थियो नि त आफ्नै घरमा, अनि त्यता गर्दा गर्दै ठिक हुन्थ्यो। अहिले त सबै सल्भ भएको छ भगवान्को कृपाले, अनि त्यति सहयोग गर्ने मौका पाएँ, अनि त्यही भएर चाहिँ थोरै गरेको। अब म जतिको मान्छेले होइन कहाँ सक्नु धेरै धेरै त थोरै थोरै गरिरहेको छु।
रचनाले चाहिँ के गर्दै हुनुहुन्छ टिकटकबाट आएको पैसा?
मेरो पनि प्लान चाहिँ थियो, अब म अलि अस्ति काठमाडौँमा थिइनँ नि त, अनि अब बिस्तारै गर्ने हो, मैले नि गर्छु।
ओके, अनि टिकटक लाइभ बस्दाखेरि तपाईँहरूलाई त्यो कहिलेकाहीँ यस्तो गर्दा गर्दै लाइभ झ्याप्प मोबाइलले लागेको छैन?
उफ, त्यस्तो चाहिँ हुँदैन के,
त्यस्तो चाहिँ हुँदैन, कोही बेला यसरी हातमा पक्रिराखेर चाहिँ मोबाइल
म चाहिँ हेर्दा हेर्दै हुन्छ
झर्छ निन्द्राले।
हेरिरहेको हुन्छु नि त, म चाहिँ गफ रमाइलो भइरहेको हुन्छ अनि छिनछिनमा आएर हेरिरहेको हुन्छु म चाहिँ, अनि मेरो चाहिँ त्यस्तो हुन्छ।
रचना र मेरो हेर्दा तिमीलाई चाहिँ निन्द्रा लाग्छ।
म चाहिँ कहिलेकाहीँ मात्रै आउँछु नि त।
टिकटक लाइभ बस्ने भनेको रुटिनै होला एउटा यो। यति
रचना र म बसेन भने त पुरा मेसेज आउँछ, अनि म लाइभ जाने बित्तिकै रचना दिदी खोइ एड गर्नु, रचना दिदी खोइ, रचना दिदी, ऊ जाने बित्तिकै एलिना दिदी खोइ भन्ने हुन्छ क्या। अनि दुईजनालाई हेर्न चाहिँ एकदमै रुचाउनुहुन्छ। अनि फेरि त्यहाँनिर गिफ्टको कम्पिटिसन जस्तो हुन्छ नि त टिकटकमा, अनि उसको फ्यान र मेरो फ्यानले चाहिँ त्यो गर्न रुचाउनुहुन्छ क्या, अनि अरूले चाहिँ हेर्न पनि रुचाउनुहुन्छ, अनि एकदमै रमाइलो।
यो गिफ्ट चाहिँ कसरी कसरी आउँछ तपाईँहरूलाई?
खोइ त्यो त थाहा छैन, तर मोबाइलमा टुइँ टुइँ आउँछ।
कसरी आउनुहुन्छ?
पैसा गिफ्ट भनेर?
पैसा चाहिँ गिफ्टबाट आउँछ टिकटकमा पैसा चाहिँ।
ओके, अहिलेसम्म कतिसम्म कमाएको छ?
अब त्यो कतिसम्म चाहिँ थाहा भएन, तर अलिअलि चाहिँ कमाउँछ, थोरै थोरै कमाइन्छ।
म्याक्सिमम मिनिमम हुन्छ नि,
त्यस्तो अब मान्छेले सोचे अनुसार करोडौँ करोडौँ त कमाइँदैन, लाखसम्म चाहिँ कमाइन्छ।
लाखौँ त कमाइन्छ। लाखसम्म कमाइन्छ? कतिसम्म?
अब कति अब थाहा छैन क्या त्यो हिसाब किताब कस्तो
2 3 4 5 हुन्छ नि, 1 प्लस।
भनेर लुट्न आउँछन् क्या दाइ, यस्तो क्वेसन नसोध्नु न।
रचनाको पनि एकदम एक्टिभ छ टिकटक, अनिखेरि लाइभ बस्नुहुन्छ, गिफ्ट पनि धेरै आइरहेको हुन्छ।
बल्ल लाइभ खुलेको छ मेरो होइन, पहिला चाहिँ पुरानो आइडीमा मेरो जुन मेन आइडी थियो फेरि भेरिफाइड भएको अकाउन्ट, त्यो चाहिँ त्यसमा चाहिँ लाइभ ब्यान भएको थियो क्या, बच्चा देखेर अरे।
किन? ए हो र, कसको बच्चा?
अनुहार बच्चा देखेर उडाइदिएको क्या।
लाइभ बस्दाखेरि चाहिँ बच्चा देख्यो भनेर ब्यान भएको थियो क्या।
ए त्यस्तो भएको हो, मलाई चाहिँ थाहा थिएन।
18 वर्षभन्दा उसले चलाउनु
मैले तँलाई कतिचोटि भनिसकेँ, भर्खर थाहा छैन भन्थेँ,
ए हो र,
होइन, उसलाई सानो देख्दो रहेछ नि, उडाइदियो क्या।
बच्चा देख्यो भनेर लाइभ ब्यान गरेँ।
ए भनेको रचनाको अनुहार चाहिँ बच्चा देखियो अरे।
होइन, अब त्यहाँनिर does not meet age requirement भनेर आउँछ नि त, अलि इङ्ग्लिस बोल्न राम्रो,
18 वर्षभन्दा कमको देखेर उडाइदिएको क्या।
ए त
अलि सानो देख्यो कि त्यो फिल्टर लगायो भने अलि बच्चा देखिँदो रहेछ, त्यही भएर होला।
फिल्टर लाइभ आउँदा
ओ फिल्टरले देख्छ त,
फिल्टर लाउने बित्तिकै अस्ति दिदी र मेरो उडेको थियो एकैचोटि।
मेरो पनि उडेको।
ए भनेपछि फिल्टर पनि एकदम ध्यान दिएर लाउनु पर्ने रहेछ होइन?
अब त त्यो गेम खेल्न नै अल्छी लाग्न थाल्यो धेरै खेलेर खेलेर।
अनि एउटा लाइभ जाने भइहाल्यो रातिमा होइन? त्यो बाहेक अब अरू के छ, दैनिकी कसरी चलिरहेछ
अब अरू त त्यही घरमा बस्ने अनि अब यो गीत गर्नुपर्छ ल भनेर पठाएको गीतहरू सुन्ने, के भन्नु अरू, अब जाने उपाय छैन, त्यही सुन्ने। अनि त्यस पछाडि आफ्नै गीतहरू पुरानो पुरानो कुन कुन गीत खोजेर प्रमोसन गर्ने, अझ होइन नचलेको छ भने अझ चलाउने कोसिस गर्ने, म चाहिँ त्यस्तै गरिरहेको छु। अब खोइ कसरी बितिहाल्छ हौ दिन त दाइ
रचनाको?
त्यस्तै हो दादा, सेम हो। अहिले के गर्नु, कामै छैन लकडाउनमा घर बसेर
लकडाउनमा एकदम मिस भएको काम चाहिँ के छ?
रेकर्डिङ नि।
रेकर्डिङ सुटिङ त्यस्तै
रेकर्डिङ, सुटिङ भनेपछि कतिवटा गीत जति चाहिँ फुत्कियो भनेको पेन्डिङ भइरहेछ रचनाको?
धेरै नै छ, त्यस्तो गनेको चाहिँ छैन,
एलिनाको त लकडाउनमा पनि गीतहरू रिलिज भइरहेछ।
त पहिला पहिला रेकर्ड गरेको गीतहरू थियो अनि त्यो चाहिँ रिलिज भयो। अब कति त मैले गाएँ पनि, अब नजिकै नजिकै स्टुडियो आफूले जान सक्ने, हिँडेर जान सक्ने ठाउँमा छ भने चाहिँ गाएँ होइन, एक दुईवटा गीत चाहिँ। अनि नभए त गाह्रै हुन्छ नि, सबै ठाउँमा पुलिसै पुलिस हुन्छ अनि गाह्रो हुन्छ। अनि मेरो पनि बाँकी छ, अब तिज आएको छ झन् कति हुन्छ गीत त नि तिजमा।
त्यही त यसपालिको तिजमा चाहिँ के छ त तपाईँहरूको विशेष?
मेरो त अब पहिलाको आएको पार्ट टू गर्दै बस्ने हो एक दुईवटा, त्यसमा नयाँ पनि आउँछ।
रचनाको के छ तिज?
कोही थाहा छैन।
बारीको पाटा टु, घरको छत टु।
अब एउटा सम्झिने पानी छम्किने चाहिँ तिज भर्जनमा आउँदैछ।
ए सम्झिने पानी छम्किने तिज भर्सनमा आउँदैछ।
हजुर,
कसरी यो डुएट नै आउँदैछ कि सिङ्गल?
डुएट नै आउँदैछ, सम्राट दाई र मेरो आवाजमा आउँदैछ।
डुएट नै आउँदैछ। ओके, अनि मेलिनाको के छ त्यस्तो प्लान?
मेरो चाहिँ अब गीतै आउनेवाला छ।
गीत नै आउँदैछ। र अब मेलिनाको भोइसबाट नकआउट भएपछि चाहिँ पुरै चरणबद्ध रूपमा इन्टरभ्यूहरू आइरहेको छन् होइन? र कतिपय इन्टरभ्यूमा चाहिँ मेलिनाले मेरो ठाउँमा चाहिँ किरण गजमेरजी दाई के भन्नुहुन्छ होइन, उहाँ सिलेक्ट हुनुभएको हो भनेर भन्दाखेरि चाहिँ कतिपयले चाहिँ त्यसलाई अलिकति नेगेटिभली पनि लिएर,
दाइ होइन, त्यो आधी आधी काटेर हालिदिनु भएको हो, त्यस्तो नराम्रो नसम्झिनु होला होइन। मैले चाहिँ मेरो सट्टा अर्को उहाँको सट्टा म भनेको होइन, मैले मलाई चाहिँ अब मलाई रुचाउनु भएको थियो नि त उहाँहरूले, मलाई होइन किरणजीलाई अगाडि बढाउनु चाहिँ भोइस अफ नेपालको लागि राम्रो हो भनेर भन्न खोजेको हो। जसले आधी आधी इन्टरभ्यू हेर्नुभएको छ उहाँले चाहिँ फुल इन्टरभ्यू हेरिदिनु होला अनि बुझ्नुहुन्छ कुरा प्रत्यक्ष रूपमा।
र कतिपयले चाहिँ जस्तो मेलिना, किरण र अर्को जो हुनुहुन्छ तिनजना बिच त्यो जुन नकआउटमा राख्नु नै यो चाहिँ गलत हो अथवा कोचहरूको पनि यो चाहिँ सही निर्णय थिएन भनेर नि भनिरहनु भएको छ कतिपय कमेन्ट्समा होइन? के भन्नुहुन्छ तपाईँ यसमा?
त्यो चाहिँ अब उहाँहरूले त्यस्तो हेर्दाखेरि त्यस्तो देख्नु भएको हो, तर भोइस अफ नेपालमा सबै राम्रै राम्रो सेलेक्ट हुनुहुन्छ अनि राम्रै अगाडि जानुहुन्छ, राम्रै पछाडि पढ्नुहुन्छ होइन। अब त्यसमा चाहिँ अब जोसँग जे परे पनि आफ्नो भागमा जति छ त्यति नै पाउने हो, म चाहिँ त्यति नै भन्छु।
ओके, भनेपछि खास चाहिँ त्यति धेरै चित्त दुखाइ छैन।
छैन।
ओके, एलिनालाई त्यो रियालिटी सोको त्यति धेरै एक्सपिरियन्स नै छैन होइन? बाहिर बसेर हेर्दाखेरि चाहिँ जस्तो रचना अनि अहिले मेलिना कस्तो के रहेछ यो रियालिटी सो भनेको?
होइन, मलाई पहिला जान मन लाग्थ्यो, तर मेरो चाहिँ स्वर यस्तो छ क्या, मैले धेरै प्र्याक्टिस गरेँ भने कि त धेरै गायो भने मेरो सुकिहाल्छ नि त, त्यो भएपछि त धेरै गाह्रो हुन्छ रियालिटी सोमा त। रेकर्डिङमा त बरु दाइ म रेस्ट गर्छु भनेर गर्न पाइयो होइन, तर मेरो चाहिँ घाँटी नै त्यस्तो भएको भएर चाहिँ मलाई अलिकति हिम्मत आएन। फेरि रियालिटी सोमा जाने भनेपछि अलिकति मलाई चाहिँ सबैजना ट्यालेन्ट आउनुहुन्छ नि त, सिकेको भन्नाले ज्ञान भएको, अब आफूलाई त केही नै ज्ञान थिएन सुरुमा, अनि ज्ञान भएपछि मात्र जानुपर्छ कि भन्ने चाहिँ सोचेर गइनँ क्या म चाहिँ, हिम्मत नआएर।
त्यस्तै हो त रचना, एलिनाले भने जस्तै हो?
खै होला, अब आफूलाई लागेको कुरा हो दिदीले पनि होइन।
होइन आफू
अब म त सिकेर गएको होइन नि त,
होइन, आफ्नो अगाडि आफूभन्दा 5-6 वर्ष सिकेको छ भने त्यसै पनि नर्भस हुन्छ कि, किनभने आफूलाई यो भनेको के हो, यो भनेको के हो, यो राग भनेको के हो भन्ने कुरा थाहा हुँदैन थियो नि त। म मेरो विचारमा उसले त त्यसै पनि सिके जस्तै खतरा गाउँछिन् होइन, तर क्लासिकलको हिसाबमा म चाहिँ अलिक कमजोरै छु अहिले पनि। क्लासिकल गीतहरू त्यस्तो म खासै त्यस्तो धेरै सक्दिनँ जति ऊ सक्छिन्, त्यस्तो टाइपको हो क्या, त्यही भएर चाहिँ म गइनँ के।
ओके, अब त्यस्तो जाने यो प्लान पनि छैन।
अब त जाँदिनँ नि, अब यति माया गर्नुभएको छ बेकारमा त्यहाँ गएर बर्बाद हुन्छ।
ओके, अब रचनाले सुरुदेखि गीत गाउन थालेदेखि भन्नुभएको मेरो घर परिवार हेर्नुपर्छ, मेरो घर बनाउनुपर्छ भनेर भन्दै आउनु भएको छ रचनाले होइन? घर बनाउने योजना कहाँ पुग्यो?
अब हुँदैछ योजना, अझै भइरहेकै छ।
अब बिस्तारै गर्ने।
घर चाहिँ कहाँ बनाउनुहुन्छ, कस्तो खालको बनाउनुहुन्छ?
मेरो पहिला घर जहाँ थियो त्यहीँनिर भत्काएर बनाउने।
ए झापामै बनाउनुहुन्छ।
हजुर
ओके, एलिनाको पनि अब लगभग ड्याडी पनि आइसक्नु भयो जस्तो लाग्छ। अहिले ठिक छ परिवारमा?
ठिक छ, सब ठिक छ।
सब ठिक छ? ओके, अब मेलिनाको के छ, सबै ठिकै छ
मेरो त सबै ठिक छ
घरमा? यो घरमा चाहिँ कतिको त्यति धेरै खुसी त हुनुहुन्न होला
भन्नाले
आउट भएर
भोइसबाट आउट भएपछि?
ए आउट भएपछि होइन, मम्मीलाई एकपल्ट देख्ने इच्छा थियो होइन, मम्मीलाई त एकपल्ट इच्छा देख्ने इच्छा, मम्मीले झन् दुई तिनवटा एपिसोडै देख्न पाउनुभयो होइन, झन् युट्युबमा जतिचोटि सर्च गरेर पनि हेर्न पाउने हुनुभयो। त्यो हुँदाखेरि मम्मीले चाहिँ अब अझै अब प्रगति उन्नति गर्नुपर्छ, मेहनत गर्नुपर्छ भनेर भन्नुहुन्छ। अब अलिअलि दुःख त लाग्यो होला, तर अब बिस्तारै अरू अरू कामहरू आउँदै गएपछि त्यो त अब खुसी भइहाल्नुहुन्छ नि।
ओके, तपाईँको कोच प्रमोद खरेललाई के छ तपाईँको विशेष सन्देश?
उहाँ सब मेरो चाहिँ ब्लाइन्ड अडिसनमा सबसे लास्टमा तिनजना घुम्नु भएको थियो नि, लास्टमा पनि फर्स्टमा घुम्ने चाहिँ प्रमोद सर हुनुहुन्थ्यो। त्यही भएर उहाँले चाहिँ मेरो भोइस अफ नेपालमा जानुभन्दा अगाडि पनि निस्किसकेको छोटो छ जिन्दगी गीतको पनि चर्चा गर्नुभएको थियो। उहाँले चाहिँ अलि नजिकबाट मलाई चिन्नु भएको थियो होइन, अनि उहाँले मलाई सेलेक्ट गरेर त्यति राउन्डसम्म पुर्याइदिनु भयो। Thank you so much Pramod sir भन्न चाहन्छु।
ओके, र अब तपाईँहरू तिनैजना झापाली चेली हुनुहुन्छ होइन? झापाली चेलीहरूले चाहिँ अघि नै के भनेको थियो एलिनाले, के एउटा लाइन,
के भन्नु भन्दिनँ क्या त्यो त,
सुन्दरी झापाकी सुन्दरीहरू
सुन्दरीहरू त त्यत्तिकै हुनुहुन्छ होइन?
ए के भन्यो त्यो त?
भन्दिनँ क्या त्यो, कहाँ आफैलाई भन्ने हो त अनि।
झापाली चेली अब खाँदैछन् मिलिमिली टाइपको के त्यस्तै
बिर्सेँ मैले चाहिँ धन्न।
आमा जे पायो त्यो हामीले त्यस्तो कहाँ भनेको थियो, मैले त सुनेन है।
त्यस्तो केही छ अरे होइन? अब एकअर्काको कुरा तपाईँहरू एउटा जिल्लाको पनि हुनुहुन्छ, छिमेकी पनि हुनुहुन्छ होइन? एलिनालाई चाहिँ रचनाको कुन चाहिँ बानी बेहोरा कस्तो अचम्मको लाग्दो बानी बेहोरा के छ?
म त्यस्तो अचम्म त लाग्ने केही छैन हौ, तर यस्तो फ्याट फ्याट एन्सर दिन्छ म त्यो चाहिँ अचम्म लाग्छ कि वाउ यस्तो कसरी आयो वाउ। कहिले काहीँ लाइफमा होइन, कहिले काहीँ के के कमेन्ट आउँदा ठ्याक्कै एन्सर आउँछ क्या, त्यो चाहिँ मलाई अचम्म लाग्छ क्या, ताली मार्न मन लाग्छ मैले मेरो मनको कुरा भने भनेर, त्यो चाहिँ मलाई अचम्म लाग्छ।
यता मेलिनाको?
मेलिनाको त मलाई अचम्म लाग्ने कुरा भनेको त्यस्तो आउट हुँदा पनि नरुको क्या, कति स्ट्रङ, त्यो अचम्म लाग्यो क्या।
वाह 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 वाह।
त्यो क्या म भए त त्यहाँ प्या प्या रुन्थ्यो होला, म त लास्टै रुन्छु नि त, कति स्ट्रङ क्या, त्यो अचम्म लाग्यो, कति स्ट्रङ क्या होइन त।
त्यही त, किन नरोको तपाईँ?
मेरो सट्टामा पनि राम्रै चिज अगाडि गइरहेको थियो, त्यही भएर मलाई चाहिँ त्यति उयो भएन।
ओके, अब रचनाको त अब रचना जे आउँछ मजाले पचाउँछ त ड्याङ ड्याङ दिने होइन? तर यो त यो केही त्यस्तो होमवर्क गर्ने गरेको छ घरमा? अनि त्यस्तो इन्टरभ्यू अथवा लाइभमा बस्नुभन्दा अगाडि यसरी बोल्नुपर्छ भनेर?
जे आउँछ तत्काल आउँछ।
होइन त्यस्तो त्यो मैले सोचेर त्यस्तो सोचेर भनेको हुँदैन। अब कति कुराहरू त्यो ट्रोल बन्छ भन्ने मलाई थाहा हुँदैन क्या खासमा चाहिँ। अनि कतिजनाले यसले बनाएर भनेको भन्नुहुन्छ, तर त्यो खासमा मलाई जे आउँछ त्यही भनेको। अनि त्यो कुराले मान्छेहरूलाई हाँस उठ्छ होइन, अब त्यो कुराले त्यो कुरै ट्रोल बन्छ भन्ने चाहिँ मलाई कहिल्यै हुँदैन कि, त्यो मैले सोचेकै हुन्न, तर त्यस्तो भइरहेको हुन्छ। जस्तै अब त्यो घरमा सुतेको के अरे घरमा सुतेको बजारमा कहाँ थाहा हुन्छ त भनेको थिएँ मैले।
बजारमा हौ,
त्यो त्यस्तोसम्म ऊ हुन्छ भनेर थाहा थिएन कि त्यस्तो धेरै उयो कमेन्ट
म त
हो
हुन्छ भनेर।
हाँस्दा हाँस्दा झन्
नि, घरमा सुतेको त अरूलाई कहाँ
मलाई फेरि म त्यसको साटो चाहिँ एन्सर के दिने होला भनेर अहिले पनि सोध्छु क्या। अब अरूले त्यही त त्यसको साटो के हुन्छ मलाई थाहा छैन।
के हुन सक्थ्यो होला त्यसको साटो अर्को त्यही त रचना रिमाल त धेरै सुत्छिन् रे नि, हल्ला छ।
बजारमा हल्ला छ,
अनि म घरमा सुतेको बजारमा कसरी थाहा हुन्छ त भनेको थिएँ। अब के एन्सर दिनु भन्नु न दादा, मलाई त्यही याद थियो।
त्यही हो त्यही हो।
अब रचनालाई चाहिँ अब त्यो के भन्छ ट्रोल गर्दाखेरि लास्टमा ढ्याना ढ्याना ढ्याँ गरेर
त्यो जानी जानी चाहिँ भनेको थिएन।
टाढा टाढा गरेर चस्मा ठग लाइफ
त्यो चस्मा लगाइदिन्छन्, तर रियलमा चाहिँ कहिले चस्मा लगाएको देखेको छैन रचनाले? त्यो डराएर हो कि क्या हो त्यो?
टिकटकमा लाउँछ, टिकटकमा।
मलाई त्यो कालो चस्मा लगायो भने चाहिँ कस्तो आँखै देख्दिनँ। कालो चस्मा लगायो भने कस्तो अँध्यारो अँध्यारो देखिन्छ, लाउनु मन लाग्दैन।
चस्मा कसलाई मनपर्छ?
मलाई त नाकमै अडिँदैन काँचो भएर, लाउँदिनँ त्यही भएर नाकमै अडिँदैन मेरो त।
मलाई त मनपर्छ चस्मा,
र रचनालाई चाहिँ एलिना र मेलिनाको
मेलनाले त धेरै लाउँछ चस्मा, लगाइदिन्छ।
मलाई त मनपर्छ चस्मा।
एकदम अचम्म लाग्दो बानी बेहोरा के लाग्छ होइन रचनालाई?
मेरो
मलाई दिदी र उसको अनुहार हेरेको क्या, मैले के भनौँ के भनौँ भयो, केही लाग्दैन हौ त्यस्तो अचम्म, त्यस्तो अचम्म लाग्दैन मलाई त केही पनि।
अनुहार हेर्दा एउटा थाहा हुन्छ,
सबै दिदी एकदमै फ्रेङ्क हुनुहुन्छ होइन, अनि अलिक
त्यही अचम्म लाग्छ।
त्यो फ्रेङ्क
अलिक छुच्ची पनि हुनुहुन्छ।
अस्ति एउटा प्र्याङ्कमा मैले तपाईँ अलिक छुच्ची चाहिँ हुनुहुन्छ भनेको।
छुच्ची भएर अहिलेसम्म केही त्यस्तो ठाकटुक परेछ दुईजना बिच? छैन।
छैन, त्यो अब दिदीले मलाई अब कति बेला बच्चा भनेर अब बहिनी भनेर सम्झाउनुहुन्छ, त्यस्तो त त्यो त सम्झाएको
गाली गरेछ?
त्यो त गाली होइन नि त।
भइहाल्यो होइन, गाली होइन नि त।
त त्यति धेरै बच्चा पनि होइन होला।
होइन, कुनै कुनै कुरामा चाहिँ आफूले सकेको कुरामा चाहिँ सेभ गरिदिउँ कि जस्तो लाग्छ क्या, भन्नाले केही कुरा आफूले जानेको छु अनि भन्छ यस्तो है भन्दा उसले फेरि सुनिहाल्छ कि मैले भनेको हुन्छु, त्यस्तो म भनेको
दिदीभन्दा चाहिँ म सानै हो नि त, मलाई त्यस्तो केही लाग्दैन। दिदीले अब यस्तो नहाल है भन्नुभयो भने म हटाइदिइहाल्छु।
हो होला भनेर बुझ्छ क्या उसले चाहिँ। अब कोही कोही चाहिँ कतिलाई भन्दाखेरि चाहिँ ए नराम्रो नराम्रो मान्छ नि उसलाई मात्रै भन्छु म, त्यही भएर त्यस्तो केही बुझ्यो भने।
ओके, यता मेलिनाको के छ?
के लाग्ने, अचम्म लाग्ने केही छैन उसको त, त्यो त्यस्तो केही छैन बच्चादेखि नि।
तपाईँहरू एकदम सानैदेखि सँगै हुर्किनु भएको होइन?
त्यस्तो हुर्केको भन्दा नि चिनेको चाहिँ क्लास
जो
धेरै भयो,
5मा एउटा कम्पिटिसन भएको थियो, के अरे सिङ्गिङ कम्पिटिसन। अनि ऊ चाहिँ उता एउटा के अरे कुन स्कुल अरे, अर्कै अर्कै स्कुलमा थियौँ।
हामी अर्कै अर्कै स्कुलबाट आएको।
अनि उसको मेरो गाउँ चाहिँ यता हो, अनि मेरो गाउँदेखि पल्लो गाउँ चाहिँ उसको गाउँ हो क्या। अनि जे होस् नजिकै हो घर चाहिँ। अनि त्यतिखेर चाहिँ कम्पिटिसनमा म फर्स्ट भएको थिएँ, ऊ थर्ड भएको थियो क्या। अनि त्यतिखेर चाहिँ मैले चिनेको थिएँ कि, त्यहाँ पछि बल्ल चिनेको। अनि पछि अलिक पछि क्लास 8 9मा भएदेखि चाहिँ बल्ल हामी एकदम मिल्ने साथी भएको क्या, त्यो सँगै पढेको चाहिँ होइन।
ओके, दुईटा दिदीहरूको एकदमै अचम्म लाग्ने बानी,
अचम्म, त्यस्तो अचम्म लाग्दो चाहिँ केही छैन।
एकदम राम्रो लाग्ने बानी।
राम्रो लाग्ने बानी त अब जे होस् मलाई सपोर्ट गर्नुहुन्छ, त्यही बानी राम्रो लाग्छ।
एलिना दिदीको के कुरा मन पर्दैन?
मन नपर्ने त त्यस्तो केही छैन, फेरि माया हुन्छ मलाई।
रहेछ भनेपछि
मार्दिनँ हौ, कस्तो मलाई डनै
अनि सुधार गर्नुपर्ने
होइन त
जस्तो बनायो अरे,
भनौँ न,
यत्तिकै भनिदिएको, तर त्यस्तो अब त्यस्तो मन नपर्ने बानी त केही छैन।
डन जस्तो फिल भइरहेको छ।
सुधार गर्नुपर्ने केही त्यस्तो
सुधार्ने, अब सुधार्ने त अब कहाँ त्यस्तो सुधार्ने उ गर्ने त्यस्तो सबै त अब छैन, केही छँदै छैन त के भन्ने
एकदम मनपर्ने चाहिँ के छ?
भने त मलाई सपोर्ट गर्नुहुन्छ। म त एकदम पछि आएको हो नि त, र पनि दिदीहरू अगाडि बसेर पनि बहिनीलाई सपोर्ट गर्नुहुन्छ, माया गर्नुहुन्छ, त्यही हो।
ओके, रचना दिदीको?
दिदी साथी
ए साथी, साथी।
रचना साथी, रचना पनि त्यही,
तपाईँहरू त के त र मम गर्नुहुन्छ जस्तो लाग्छ।
रचना त तने हो। पहिला सुरुमा भेट्दा त तिमी थियो, त्यस पछाडि बिस्तारै बिस्तारै त भनौँ न सल्लाह गऱ्यो अरे।
अनि त भनौँ ल भनेर अनि त भन्नु थाल्यो,
सुरुमा चाहिँ कति झुकिन्थ्यौँ हामी, तिमी भनिहाल्यो होइन त भन्न भनेर भनेर पछि पछि अलि
त चाहिँ किन भनौँ भन्नु लागेको तपाईँलाई?
अब एउटै एजको अब जहाँ पनि सँगै हुने, कम्पिटिसनहरूमा भेट भइरहने, अनि अलिक क्लोज भएपछि तिमी के भनिरहनु, त त भनौँ न भनेर त त भयो।
साथी बन्न।
ओके, त त भयो र अहिले एकदम मिल्ने भयो होइन। र रचनाको एकदम मनपर्ने कुरा के छ मेलिनालाई?
उसले पनि मलाई धेरै सपोर्ट गर्छ, नआएको कुराहरू यस्तो गर्नु उस्तो गर्नु सल्लाह सुझाव हुन्छ नि त, उसलाई अलि धेरै एक्सपिरियन्स छ, त्यही हो।
ओके, र अब चाहिँ हामी तपाईँहरू तिनजनाको गीतहरू तर एकअर्काको मुखबाट सुन्छौँ र एकजनाले उठाएर दुईजनाले साथ दिनुहोला। सुरुमा सबभन्दा कान्छी यहाँको अहिले मेलिना भनेपछि मेलिनाले कसको गीत गाउनुहुन्छ?
मेलिना।
रचनाको
कुन चाहिँ गीत गाउनुहुन्छ?
छर्के चन्द्र
ओके, छर्के चन्द्रमा मेलिनाले उठाउनुहुन्छ अनि दुईजनाले साथ दिनु होला।
आएर भन्ने गाला लिरिक्स बुझ्छ नि।
ल,
नहेर न लाज लाग्छ चोली तुनामा,
हजुरकै माया छ होइन।
छ मनको कुनामा, छर्के
छड्के चन्द्रमा हजुर छड्के चन्द्रमा, 16 भन्दा खतरा 14 15मा। छड्के चन्द्रमा हजुर छड्के चन्द्रमा, 16 भन्दा खतरा 14 15मा।
छर्के चन्द्र
भनेपछि 14-15कै हुनुहुन्छ जस्तो लाग्छ कि क्रस भइसक्यो?
डबल हुन आँटिसक्यो अब,
ए
त्यत्रो छ है फेरि।
मेलिना चाहिँ 14-15मा होला होइन?
होइन,
प्लस भनेपछि खतराको क्षेत्र पार गरिसक्नु भएको छ।
खतरा खतरामा छु म, खतरा स्टेजमा छु।
खतरा स्टेज पार भइसक्यो होला, खतराको स्टेज पार भइसकेको छ। र अब अर्को खतरा रचनाले कुन चाहिँ गीत गाउनुहुन्छ? कसको गीत गाउनुहुन्छ?
म एलिना दिदीको आउँछु।
त लगा
मेरो पीडामा तिमी हाँस्नु, गाउनु।
मेरो रोदन सुनेर नाच्नु, यो भाग्यमा खोट छ, यो मुटुमा चोट छ। ल धन्यवाद।
अझै?
गाडी जान्छ कि
ओके, अब एलिनाको पालि।
मैले हाइमा उठाएँ।
मेरो त सजिलो छ, उसको गाउँछु।
छिन छिन छिनमै याद आउँछ किन हो, साँच्चैको माया तिमीलाई हो। दिन दिन गाउन।
बादल माया मलाई अँगालन, नगई टाढा मलाई सम्हालन, फिका फिका यहाँ फिका लाग्छ मलाई, फिका फिका यहाँ फिका लाग्छ मलाई, तिमी बाहेक सबै कुरा यहाँ फिका लाग्छ मलाई।
ए ल
Thank you.
र अब अर्को गीत छ रचनाको, जुन अहिले चाहिँ मान्छेले एकदम बोलीचालीमा नि प्रयोग गर्ने, सम्झिने पानी छम्किने, होइन? यो पनि गाइदिनु।
ल हामीले सम्झिनु पाइन्छ लगा।
ल
तिमीलाई स्कुटर दिउँला
सपनामा
तिमीलाई कारै दिउँला
सपनामा
तिमीलाई पहिला लिएर जाउँला,
सम्झिने पानी छम्किने, सम्झिने पानी छम्किने, सम्झिने पानी छम्किने, सम्झिने पानी छम्किने।
पानी
ल
अब यता हुनुहुन्छ मिनरल वाटर।
मिनरल वाटर हामी दुईजना हो।
दुईजना।
ल कुन चाहिँ गाम त?
चर्को
घाममा छतैले छेक मलाई पाउने, हे मलाई पाउने सपना नदेख, मिनरल वाटर मिनरल वाटर भन्दै खान्छौ क्वार्टर, मिनरल वाटर भन्दै खान्छौ क्वार्टर, मेरो लागि तिमी त छैनौ बेटर, हे मेरो लागि तिमी त छैनौ बेटर।
र अन्त्यमा छोटो छ जिन्दगी मेलिनाको जुन
मारो त्यो गीतले त मलाई फसाउने आवाज
होइन ल सुरुको गाउँ न ल, छोटो छ जिन्दगी गाउँ न त।
ल अलिक इजीवाला गाऊ है।
धनको लिएर आशा।
ल ल त्यो आउँछ ल।
ल उठा।
धनको लिएर आशा मनको गर्यो तमासा, म मुनासरी रुँदैछु बुझासुको यो भाषा, परदेशको हुरीले परदेशको हुरीले निभ्ने हो कि प्राण सित्तै, बरु फर्किया रित्तै मधुमास नबित्तै, छोटो छ जिन्दगी फोटो खिचेर राख, छिट्टै फर्किआउँछु म, छिट्टै फर्किआउँछु म, मुटु थिचेर राख।
म चुप लागेँ। 100 लाखको यो जुनी कौडीमा नफ्याँक,
पुरै गाई फेरि छिट्टै फर्किआउँछु म,
छिट्टै
फर्की।
भगवान्
सकिएन हौ।
आउँदै हुनुहुन्छ। र
ट्र्याक पनि ल्याइदियो यसलाई, पुरै गाउँछ यसले।
ल्याइदैन ट्र्याक ल्याइदियो अरे।
अब हामी अन्तिम चरणमा छौँ। तिनजना झापाली चेलीहरूसँग अब हामी रमाइलो खेल पनि खेल्दैछौँ।
वाउ ओ
ओके
अब हामी अन्तिम चरणमा छौँ।
वाउ रेडी।
रेडी हुनुहुन्छ तपाईँहरू? र यसमा केही चिटहरू छन्, यो चिटहरू तपाईँहरूले पालैसँग झिकेर त्यहाँ जे लेखेको छ त्यो गर्नुपर्ने हुन्छ। नगर्ने मान्छेलाई पनिसमेन्ट पनि दिन सकिन्छ।
अबोई
र अघि नै सबैभन्दा कान्छीबाट सुरु गरेको थियो, अब सबैभन्दा जेठीबाट सुरु गरौँ।
ल जिन्दगी बर्बाद भयो भइँ
पढेर गर्नुहोला, पढेर सुनाउनुहोस् भने के छ?
भ्याउ भ्याउ गरी बिरालो कराउनु
भ्याउ भ्याउ होइन, म्याउ म्याउ होला।
भरोसै छ अनि।
म्याउ म्याउ नै हो।
ल सजिलो यस।
ओके
कस्तो स्वर सुकेको बिरालो जस्तै आयो। सक्यो त, कति करायो
बिचरा कराउँदा कराउँदा
ओके,
त्यो थाकेको बिरालो हुन्छ नि।
अब रचनाको पालि
अय्यो
आफ्नो
के आयो
एउटा गोप्य कुरा भन्नु छ अरे। एकछिन
त्यो त सम्झिने अनि चम्किने।
यही टिप्नु पर्यो मैले। के भन्नु हौ,
के छ भनौँ न?
गोप्य कुरा के हुन्छ अब?
त्यस्तो छैन हौ दादा।
भन्नु पर्यो नि, अब नभन्यो भने पनिसमेन्ट एउटा चाहिँ पास गर्न पाइन्छ।
जे बनाएर भनिदेऊ न एउटा।
भन्नाले
एउटा चाहिँ पास गर्न पाउँछ। रचनाको गोप्य कुरा दुईजनाले एकजना मध्येले भने पनि हुन्छ।
म आफै भन्छु। यसले त्यो काट्नु है, अघिको भनेको काट्ने।
मम्मी ल न
तिमी भन न त,
म चाहिँ अब त्यो अब कतै फलफुलहरू फलेको देख्यो भने चोर्न गइहाल्छु। गाउँमा मात्र।
फलफुल चोर।
अब घर छेउछाउमा अब केही देख्यो भने त्यस्तो कुराहरू जस्तै अब त्यो निबुहरू फलेको छ भने टिपेर ल्याउने, खोर्सानी पनि चोर्ने, त्यस्तो खालको गर्थेँ पहिला चाहिँ।
के के चोर्नु भएको छ अहिलेसम्म?
खोर्सानी
चोरेर झट्टी खानु भएको छ कि छैन?
खाने नि चोरेर
आँपहरू होइन, जहिले अब त्यो पहिला चाहिँ त्यस्तो गर्थेँ क्या म, लिची आँपहरू रुखमै गएर झट्टी हानेर रुखमा चढ्नै सकिँदैन, यत्रो ठुलो बोट हुन्छ।
आँप रुखमै गरेर कि झट्टी हानेर? ओके, अहिलेसम्म कसैले पक्रेछ चोरलाई?
पक्रिनु भएको छ धेरै पहिला पहिला सानोमा हुँदाखेरि चाहिँ, आजकल त थाहा नै हुँदैन कसैलाई।
ओके, आजकल त चोर्ने गरेको छैन
आजकल चोर्दैन।
चोरे पनि माफ गरिदिनुहुन्छ होला अब त। रचना रिमालले मेरो फलफुल चोर्यो भनेर
बहिनी, अब अझै लिएर जाऊ भनेर। यता मेलिनाको पालि
ला पढ्दै
पढ्दै अरे बा।
म हेर्दिनँ।
आँखा ठुलो पारेर छेउको व्यक्तिलाई हेर्नुहोस् अरे।
इजी, त्यसै पनि आँखा ठुलो।
मलाई नहेर, उता दाइलाई नै हेरेर डर लाग्छ मलाई त।
है, मलाई होइन, यतापट्टि
म त हेर्छु, तपाईँलाई हेर्छु। ल ल है, रेडी 1 2 3 गो।
ल अब एक्टिङ गरेकै डराइन नि फेरि, उसलाई हेर न।
भइसक्यो है,
भइसक्यो। खोइ त कत्रो रहेछ।
तपाईँको पालि।
अब
हेर्नु
ओके, फेरि एलिनाको पालि।
फेरि के आउने भयो, डरै लाग्छ यो दाइले त। मन नपर्ने कुन हो भन्नुहोस्?
ड्रेस
मन नपर्ने लाउन मन लाग्यो मलाई त छोटो छोटो कस्तो त्यो अलिअलि देखिने खाले लाउनै मन लाग्दैन।
लाउनु मन नलाग्ने स्कर्टहरू
स्कर्टहरू पनि लाउन मन लाग्दैन के भन्नाले देखिन्छ नि त स्कर्टहरू लायो भने तिग्रा देखिँदैन, कस्तो हुन्छ भन्नाले चाहिँ छोप्पिने लुगा लाउन मन लाग्छ भनेर स्कर्ट मन पर्दैन।
के देखिने?
वान पिस चाहिँ लाउन ठिकै लाग्छ, अनि हाफ प्यान्टहरू चाहिँ बाहिर निक्लिँदा मन पर्दैन।
ओके, भनेपछि तपाईँ स्विम सुटहरू लाउनुहुन्न परिआयो भने?
म त लाउँदै लाउँदिनँ, म के तानेको तानै हुन्छु, कस्तो हुन्छ क्या मलाई त।
ओके, रचनाको पालि। रचनालाई मनपर्छ क्या छोटो छोटो? अहिलेसम्म लगाएर देखेको छैन।
लाउँदिनँ। ए मलाई नै किन यस्तो पर्ने क्या, आफ्नो मन नपर्ने कुनै गीत गाउनु छ?
के छ?
मलाई मन नपर्ने गीत छैन, मैले गाएको कुनै पनि छैन।
अब त्यो त टास्क हो, अब कि त पनिसमेन्ट हुनु पर्यो।
फस्यो फस्यो। यो गीत मनपर्छ तै पनि म गाइदिन्छु भने गाइदेऊ न, मेरो गीत गाइदेऊ बच्चा, मेरो च्यानलमा भएको मेरो गीत गाइदेऊ।
पनिसमेन्ट।
आफूले गाएको हो नि त फेरि।
ए अफ्रिका झन् फस्यो।
त्यही र त फसेँ त। आया छैन हौ दादा त्यस्तो। मलाई बरु पनिसमेन्ट दियो, मलाई मैले गाएको गीतहरू सबै मन।
मा
ल पनिसमेन्ट पनिसमेन्ट।
ओके, दुईजनाले पनिसमेन्ट दिनु रचनालाई।
ल
ए फेरि हामी फस्यो, फेरि के पनिसमेन्ट दिनु अब?
अलि माया गरेर दिनु है।
टिकटक कस्तो दिउँ, टिकटक कस्तै दिउँ।
ल मन पर्ने गीत गा नि त, त्यसो भए मन पर्ने गीत गा, मन
हजुर
ए त्यस्तो नदेऊ न, अलिक फन्नी देऊ क्या, मनपर्ने गीत गाएको पनिसमेन्ट।
पर्ने गीत गा।
टिकटक जस्तै दिउँ,
कस्तो टिकटकको जस्तो चाहिँ मैले त पाएकै छैन।
टिकटकको पनिसमेन्ट जस्तो यस्तो गरेर गीत गाऊ।
यस्तो गरेर त गाउँदिनँ, बरु जिब्रो निकालेर गाउँछु।
अँ गाउनु पऱ्यो कि त त्यो भन, यस्तरी गाऊ कि त त्यो भन।
के थियो के थियो?
यस्तो त गर्दिनँ, बरु म जिब्रो निकालेर गाउँछु।
लु गाउ, जिब्रो निकालेर
ल प्रताप दाई जस्तै हाँस्नुभएछ,
गाउन, छिटो न जिब्रो निकालेर।
त्यत्तिकै हाँस उठिसक्यो।
सेम यस्तै हाँस्नुहुन्छ प्रताप दाई पनि।
ओ यही टोनमा हाँस्नुहुन्छ,
कुन गीत थियो अनु?
जिब्रो निकालेर गाउन, छड्के सन्ध्यामा गाउन जिब्रो निकालेर।
ल छर्के।
फोटो फेरि म गाउँछु।
ल यस्तो पुरै निकालेर फेरि ल गाउ। त्यो जिब्रो निकालेर भित्र लान पाउँदैन नि जिब्रो।
बरु नाक यस्तो गरेर सजिलो रहेछ।
ल गाउ नाक यस्तो।
जिब्रो निकालेर गाउँछु।
ल
देख्यौ नि पनिसमेन्ट कस्तो मार्छिनँ म त, सब गर्छु यहाँको, मलाई फसाउने पनि।
होइन जिब्रो निक्लेन दिदी।
निकाल न
ए उत्सव दाइ नहाँस्नु न।
ए छिटो न।
यस्तो गरेर गाउन, यस्तो कस्तो सजिलो,
यस्तो गरेर पनि सकिनँ, हाँस उठेर मर्न आँटिसक्यो।
यस्तो गर फोटो कस्तो राम्रो पो देखिन्छ त, गाउन
हाँस उठेर हो क्या धेरै।
लु जिब्रो निकालेर गाउन त। अनि
फोपो फिल्ममा कहिले मिलन कहिले भयो।
यस्तो पनिसमेन्ट दिनुपर्छ कहाँ गीत गाउन
ए पर्नु न, यस्तै आओस् तपाईँको, आइजाओस्, त्यस्तै आओस्।
अब मेलिनाको पालि छ।
आइजाओस् सरापेको।
यो पालि चाहिँ म आफै हेर्छु।
अब तैँले आफै हेरेर फसिस् अब त।
आफ्नो मुख बिगार्नु कति इजी क्या उसको चाहिँ।
वाउ, मुख बिगार्ने
मै हो कि यो नराम्रो नराम्रो पर्ने।
त्यही हो, मुख बिग्रेन त जस्तो जस्तै छ त।
बिग्रियो त अब यहाँभन्दा कति बिगार्नु।
ओके एलिना,
ल
अय्या मार्यो अब।
देख्यौ,
मनपर्ने मेल सिङ्गरको गीत गाउनुहोस् रे।
ठिकै छ।
कस्तो लाग्यो बहिनी?
किन टिप्नु भएको हौ? त्यही टिप्नु पर्छ तपाईँलाई।
सराप लागेन बहिनीको। मनपर्ने मेल सिङ्गर त अब धेरैजना हुनुहुन्छ। कुन गीत गाउँ त अब?
अहिले एकदम लेटेस्ट भीम विष्टजी,
भीम विष्ट कम्पोजर हुनुहुन्छ नि त उहाँ त, सिङ्गर भए पनि।
तर धेरै हिट गीत त उहाँसँग पनि छ नि त होइन?
अनि धेरै भयो भन्दैमा फेभरेट हुन्छ भन्ने
मन पर्ने
अब
थाहा त।
भन्ने होइन भनेपछि भीम विष्ट
मैले चाहिँ पुरानो एक्सपेक्ट गरिरहेको छु।
पुरानो तर मेरो एकछिनमा सोच्दैछु।
गाउन सक्ने पनि चुज गर्नुहोस् अलिकति फेरि।
गाउन त सक्छु होला हौ, त्यस्तो नहेर्नु न हौ। ओह्राली लगेको हरिणकै चाल भो, बाँचुन्जेलसम्म पनि मरेकै हाल भो, छल गर्यो मायाले, छल गर्यो मायाले।
Okay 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 done.
आएन गाउनु। हाम्रो रामकृष्ण ढकाल दादा हुनुहुन्छ, एकदम मनपर्छ। मेरो घाँटीले गर्दाखेरि मैले पुरै गाउन सकिनँ, माफ गर्नु होला, तर मलाई मन परेर गाएँ। ल
ओके, रचनाको लास्ट हो यो।
कस्तो भ्यार भ्यार भएको क्या ताई सोरे,
मलाई टिप्ने मन लाग्यो।
यसलाई के
फेरि पनिसमेन्ट गरेन भने।
यो चाहिँ के हो दादा?
फुल क्या त्यो टिप न, त्यो फुल टिप भनेको होइन, त्यो टिप न, हेरौँ के छ, मजा आउँछ त।
त्यो फुलहरू हो नि,
हेरेको क्या
के छ?
आफ्नो मन नपर्ने नाम बताउनु छ अरे। आफ्नो
आफूलाई भन्ने मन नपर्ने नाम, अरूले
मलाई
मलाई थाहा छ।
भन्ने
तिमीलाई अरूले भन्दाखेरि मन नपर्ने क्या,
मन नपर्ने कति धेरै छ।
एउटा भन्देऊ न त सबसे हेटेस्ट, म त्यही भन्छु भोलिदेखि तिमीलाई।
मलाई फुच्ची भनेको मन पर्दैन
भन्छन् कसैले?
भन्नुहुन्छ, धेरैले भन्नुहुन्छ फुच्ची भन्नुहुन्छ, त्यो चाहिँ मन पर्दैन।
अबदेखि नभन्नुहोस् है, छुच्ची पनि नभन्नुहोस्।
छुच्ची त राम्रै लाग्छ,
कसैले भन्छन्?
तिम्रो पाला आयो त बहिनी। दाइ मेरो एउटा धेरै हुन्छ है, यो टिप्दिनँ नि, कस्तो बर्बाद गर्नु
होइन, लास्टमा राखेकै हो एउटा। दिदी भएपछि त यति गर्नु परिहाल्यो नि होइन?
के पर्यो?
ओके मेलिना लास्ट, छिटो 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 छिटो।
सुने आयो।
मनपर्ने नायिकाको नक्कल गर्नुहोस्। कति सजिलो, तर कसो गर्नु अब?
सजिलो अरे, हार्ड हो क्या यो चाहिँ। ल गर त, हेर हामी पनि
यता अब कहाँ सेम गर्न सकिन्छ, नक्कल अलिअलि त गर्न सकिन्छ नि त।
लु त, हेर न त,
अब कुनको गर्नु मन? ल पूजा शर्माको उयो त मैले मात्रै भन्न पाउँछु भनेर भन्छु ल।
हुन्छ
ए जस्ट ट्राई है।
हुन्छ।
ओइ कस्तो त भनेको त मैले मात्र भन्न पाउँछु।
सेम भयो यार।
ओके लास्ट एलिना।
फसा दिया मुझे। रिसाएको
नक्कल गर्नुहोस्।
अनुहारै रिसाएर के नकल गरेँ यसले चाहिँ। म रिसाइरहेको छु त नि, कति क्वेसन सोधेको त, 1 घन्टा भइसक्यो भयो त, रिसाइसकेँ म, सकियो।
रिसाउने, मसँग रिसाउने होइन, दुईजनासँग रिसाउने, रचना र मेलिनासँग।
लु अहिले भर्खर पनि रिसाउनु भयो।
रिसायो त,
यस्तो होइन, यो भएन है।
रिसाइरहेको छु त।
हो भयो।
भयो त।
तिमी चाहिँ के अगाडि नै आएर बस्नुपर्छ इन्टरभ्यू लिन।
एलिना एकदम रिसायो भने कस्तो हुन्छ? कस्तो कस्तो?
अब एकदम रिसाएको त त्यो एक्टिङ गर्न त आउँदैन दाइ, अलिअलि चाहिँ आउँछ। म त अनुहारै रिसाएको एक्टिङ गर्नु पर्दैन, यस्तै छ, यही हो रिसाएको।
ओके, अब हामी अर्को चरणमा छौँ। घन्टी छ, यो घन्टी पनि बजाउनु होला, टाइममा बजाउनु होला।
उफ गर्मी बनाइदिनु हो दाइ त।
तर मसँग केही क्वेसनहरू छन्, केही क्वेसनहरू छन्।
ए लाटीले भन्यो एन्सर हामी के
कस्तो क्वेसन हो?
यहाँ हार्यो भने के हुन्छ? हार्यो भने के हुन्छ?
हार्यो भने पनिसमेन्ट हुन्छ
ला अब फस्यो।
र म हिङ्स पनि दिन्छु है तपाईँहरूलाई,
अलि राम्रो
ला
हिङ्स पनि दिन्छु
पर्ने।
पनिसमेन्ट त मै हो, केही आउँदैन मलाई त।
म तपाईँलाई हिङ्स पनि दिन्छु यो प्रश्नको उत्तरको। पुरा प्रश्न सुनेर जसले पहिला बेल बजाउँछ उहाँले
प्रश्न नसोधी घन्टी बजायो भने फेरि आउट हो नि त्यो।
बजाएर फेरि जसले पहिला भन्छ त्यसले मार्क्स पाउनुहुन्छ है।
अँ ल
ओके रेडी। विश्वमा कतै पनि नपाइने स्नो ट्राउट माछा नेपालको कुन तालमा पर्छ? जुन तालको अगाडिबाट भन्दा पनि एउटै नाम, पछाडिबाट भन्दा पनि एउटै नाम हुन्छ।
मैले घन्टी बजाएँ, तिमीले बजाएनौ नि त।
मैले घन्टी बजाउन बिर्सेँ।
मैले बजाएँ नि त, मैले।
एलिना दिदीले एउटा खाता खोल्नु भएको छ।
हेत्तेरी, मैले मुखबाट छिटो भने हो, मुख छिटो चलेर यो ढिलो
ला
त्यही
भयो।
घन्टी पनि बजाउनु
मैले केही
भएर यहाँ पनि चलाउ
पर्यो।
आउँदैन, म त हेरेको हेरे भएर दुईजना चिच्याएको देखेर
अनि त्यो राख्नु, त्यो
हेत्तेरी,
यस्तो चिज कान ट्याम हो।
राख एलिना।
राख्नु रे के
के राख्नु?
घन्टी बजाउनु बिर्सेछु।
खाता खोल्नु भयो अरे के तपाईँले सुरुमै।
एक नम्बर, एक नम्बर।
क्वेसन कुन हो यो?
अहिले काउन्ट गर्नु पऱ्यो नि त कति नम्बर भयो भनेर।
ए
र यो चाहिँ छ पुरातात्विक महत्त्व बोकेको धार्मिक एवं ऐतिहासिक स्थल किच्चकबध क्षेत्र कुन जिल्ला?
झापा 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 झापा।
एकचोटि भन्दा हुन्छ त?
क्वेसन भनिसकेको थिएन है, क्वेसन भनिसकेकै
होइन, यसले भन्छ कि, यसले भन्छ कि भने
कोही
यो हो झ्याल्ने हो, क्वेसन नै
किन हुँदैन? मैले झापा भने त
म त सपनामा गएँ क्या बसेको सुनेर,
भनिसकेको थिएन।
कुन जिल्ला भनेपछि झापा भएन?
यो त कस्तो चिच्चा
म त सपनामा गएँ।
मेरो स्टाइल हो नि त्यो।
कस्तो गर्ने?
ओए म चाहिँ पुलिसम्यानै होला, म त घन्टी गर्दा
र हाँसेर मात्रै नभन्नुहोस्, अर्को प्रश्न आइसकेको छ। The voice of Nepal season 2 का विनर को हुनुहुन्छ
होइन, रामलिम्बू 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 दिनु दिनु दिनु।
ल सिटी विजेता वानको भयो त,
म त यति यति आउँदा आउँदै भनिसकेँ कि।
वानको भनेछु नि त,
एकछिन पर मलाई थाहा थियो, म त सोच्दै थिएँ सिडी भनेपछि सिडी दाइ भनेपछि रामलिम्बू भन्ने याद आयो।
ओए
मैले बिगारेछु कुरोकानी त।
र नेपाल आइडल सिजन 2 का उपविजेता को हुनुहुन्छ?
उपविजेता भनेको के हो दाइ?
उपविजेता भनेको first runner up.
Rabi हो
Vikram Baral, Vikram Baral,
Nepal idol season 2 का उपविजेता।
रुबी
Vikram Baral होइन,
सिजन 2 को?
प्रताप दा
टु छ
ओके,
ए
विक्रम बराल।
यस।
खोइ
ए सबै रियालिटी सोको मात्रै सोध्नुहुन्छ, उसलाई धेरै थाहा भइहाल्छ नि त नि।
सबै सैला हो हुर्रा।
तपाईँ त एउटा भन्नुभयो, म चाहिँ झन् एउटा पनि छैन।
दाइ एउटा भनेर प्लिज पनिसमेन्ट उसले पाउँछ
प्लिज मलाई दिन्न एउटा चाहिँ।
एउटा पनि खाता नखोल्ने चाहिँ।
म
पनिसमेन्ट।
र छिन छिनमै गीतमा मेल भोकल
कस्तो कमल खत्री के
कहाँ खाँदै दिनु दिनु एउटा
ए यो भएन, यो त
सोध्नु भएको? ए
दिनु।
भएन।
भएन यो
यहाँ खासमा सङ्गीत छ,
कस्ता यार, मेरो माया लाग्दैन त तिमीहरूलाई, एउटा पनि खाता खोलेको छैन।
सङ्गीत भए पनि भोकल भए पनि एउटै हो, कमल खत्री हो।
के कमल खत्री सँगै भन्यो भने त कसले पाउँछ?
अनि मैले पाएँ
एक नम्बर।
ए जान्ने जान्ने पनिसमेन्ट दिनु नि तपाईँले जानेछु।
ए मैले नि जितिसकेँ।
यो लास्ट हो है, लास्ट हो है यो।
जितो त सकियो त, अब के किन गरेको?
कसको कति नम्बर छ?
उसको 3वटा छ, मेरो एउटा छ, उसको एउटा छ।
तै पनि भन्नु न, मैले चारवटा जित्छु कि बा?
यो पनि रचनाले जित्न सक्ने सम्भावना छ धेरै।
उफ बर्बाद।
यसको मुख धुनु।
छड्के चन्द्रमा गीतमा मेल भोकल कसको छ?
हजुर
ए ऊ छेउमा भएर सुन्नुभयो कि हामीले एकैचोटि भन्यो, मैले पनि भनेको, सबैले भनेको,
मैले भनेको, मैले यस्तो गरेर भनेको।
ओए झ्याली नलाग तिमीहरू के भएको?
मैले हारेँ लु सखाप।
चर्के
मेरो पनि गीतको कुनै सङ्गीतकारको नाम लेख्दा के हुन्छ तपाईँको?
अलि छिटो सोध्नुपर्छ नि त, त्यसो बिस्तारै सोध्यो भने त भनिहालिन्छ नि होइन?
मैले भनिसकेको थिएँ।
मैले सोचेको थिएँ एलिना एक्सपिरियन्स त्यो गेमको लागि होइन, त्यसकारण
वा I am winner, एउटा मात्र पेपर पाएर।
र आजको लुजर हुनुहुन्छ एलिना र रचना र मेलिनाले पनिसमेन्ट दिन सक्नुहुन्छ एलिनालाई।
ओए मलाई अलिक सजिलो दियो। तिमी मेरो बहिनी होइन?
हो नि दिदी।
के को मैले दुईजनालाई दिनु पर्यो, मैले जितिनँ?
हो, विनर हो, विनर।
ओए हो मैले भने मैले पनिसमेन्ट they के दिदी रहेछ यस्तो
तिमी मेरो बहिनी होइन?
हो,
बहिनी होइन?
त मेरो साथी।
के दिनु दादा अब भन्नु न।
के अघि त्यस्तो अब आ गरेर गीत गाउनु लाग्छ
अब अघि यस्तो गरेर गाउनु भन्नु होइन, तपाईँ यसरी गाउनु, अनि त चाहिँ यस्तो गरेर गा।
ल मैले त त्यस्तो केही च्या त्यस्तो चाहिँ कसरी गाउनु हौ?
मिनरल वाटर भन्दै खान्छौ कटर, मेरो लागि तिमी त छैनौ पेटर।
यस, कस्तो मजा आयो।
मेलिना?
अघि आफ्नो अफ गरेको त झन् मजा आएको थियो नि।
यसरी कसरी गाउनु हौ?
यस्तो गर न, यो एउटा यस्तो लगानी गर न,
कुन गीत गाउनु अन्त?
तेरो गीत गा न, फिका फिका।
फिका फिका गर।
फिका फिका।
ए छोप्न पाइँदैन त।
छोप्नु नपाई।
अनि म ढलाउनु पर्दैन, कसरी भन्नु फिका
अनि हातले चाहिँ तेरो हातले गाउँछ त, हात त
फिका फिका यहाँ फिका लाग्छ मलाई। ल भयो,
अलिकति पुरा सेन्टेन्स त गाएको भए हुन्थ्यो, किन आधी मात्र?
भइसक्यो,
लाग्छ मलाई गाह्रो।
गीत भन्न भनेको होइन नि त, गाउन भनेको हो।
ल ठिक छ, ठिक छ, भयो।
गाइसक्यो मैले चाहिँ।
ओके, र आजको दुईजना हरूवाहरू
आरू आरू
खोइ प्राइस छैन?
र आजको विजेता हुनुहुन्छ छ प्राइज छ तपाईँलाई।
प्राइस खै हेरौँ न।
प्राइज छ कि भन्नु पर्दैन थियो मैले अघि।
यो घन्टी तपाईँ बिहान बेलुका पूजा गर्नुहोस्।
खोइ म त लिएर जान्छु साँच्चै, दिन्न अब अर्को लिएर आउनु, गेम खेलाउनु।
यो घन्टी बजाउनुहोस्, यो घन्टी बजाएर हुन्छ पूजा गर्ने भएछ, तर घन्टी बजाएको सुन्नु पर्यो मैले होइन।
अब तपाईँ अब कोटेश्वरै आउनुपर्छ यो त सुन्नलाई चाहिँ।
उहाँ बजाएको यहाँ।
भिडियो कल गरेर सुनाउनु सक्छौ नि, इजी छ त।
होइन, छेउमै कोटेश्वरमै आउनुपर्छ अनि ठ्याक्क सुन्नु पऱ्यो भनेपछि।
र झापाका तीन चेली र जसले पछिल्लो नेपाली साङ्गीतिक क्षेत्रमा आफ्नो एकदम उज्जवल उज्जवल भविष्य कोरिरहनु भएको छ, एकदम धेरैभन्दा धेरै गीतहरू गाइरहनु भएको छ रचना र एलिनाले। मेलिनाले पनि एकदम धेरैभन्दा धेरै गीत गाउनुहोला, राम्रो राम्रो गीत गाउनु, दर्शक श्रोताको मन जित्नु भन्दै र अहिलेसम्म हामीलाई हेर्नुहुने दर्शक श्रोताहरूको लागि केही छ त्यस्तो विशेष सन्देश रचना?
अब कस्तो जितेको पुरा खुसी लागिरहेछ क्या। अब धेरै दर्शकहरूले माया गरेर अब यो ठाउँसम्म आएको छु होइन, अनि अब आउने दिनहरूमा अझै राम्रो गर्ने प्रयास गर्नेछु। अनि यसरी नै हामी सबैलाई माया गरिदिनु होला, मलाई मात्र होइन अरू आउने नयाँ कलाकारहरू पनि सबैजनालाई माया गरिदिनु होला जसरी हामीलाई गर्नुभएको छ। अनि अहिले अब कोरोनाको एकदमै डर छ, त्यस कोरोनाबाट चाहिँ एकदमै सेफ बस्नु होला सबैजनालाई, त्यही नै भन्न चाहन्छु।
ओके एलिना,
अब मैले पनि भन्ने त्यही हो, अब म चाहिँ धन्यवाद दिन चाहन्छु, यति धेरै माया गर्नुभएको छ होइन। पहिला त जहिले माया गर्नु होला भन्थेँ, अब यो धेरै दिन भएको छ क्या। अब मैले भन्ने सन्देश चाहिँ के छ भने अहिले कोरोनाको टाइममा आफूले जति सक्नुहुन्छ आफ्नो वरिपरि कोही त्यस्तो गाह्रो टाइपको मान्छेहरू छ भने चाहिँ एकदमै मन फराकिलो पारेर सहयोग गर्नु होला हजुरहरूले। यो टाइम एकदमै गाह्रो छ, अनि जति सक्नुहुन्छ सहयोग गर्नु होला, आफू पनि सुरक्षित बस्नु होला भन्न चाहन्छु।
ओके मेलिना,
यतिन्जेलसम्म हाम्रो भिडियो हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शक श्रोतालाई thank you so much. अनि हाम्रो उत्सव दाइलाई पनि thank you so much. र आगामी आउने नेपाली गीत सङ्गीतहरूलाई सबै धेरैभन्दा धेरै माया गरिदिनु होला भन्न चाहन्छु।
धन्यवाद। उहाँहरू सँगसँगै हामीले पनि माया गरिदिनु होला। Stay safe, stay
Bye bye.
धन्यवाद।
happy, take care, bye bye bye.
Okay, bye.